छ है। हामी तेरो।
तेरो जान्ला।
तेरो टेम्पल।
जस यता चाहिँ यसो हेर्दाखेरि चाहिँ सहर जस्तो छिरेको।
विदेश चाहिँ यहाँ आएको अनुभव यहाँ हुन्छ है।
ब्याक गर्नुपर्छ क्या, दौडेर आएको थियो। कस्तो लाग्यो?
एकदम केरल एकदम रमाइलो छ।
तपाईँलाई?
दामी, एकदम रमाइलो छ, सेम नेपाल।
जस शीतल चाहिँ शीतल रहेछ है ठाउँ चाहिँ कि। घाम लाग्दा सेम। अँ, त्यही त।
जस रमाइलो। चिसो रहेछ नि फेरि। हावा चाहिँ लास्ट चिसो रहेछ कि। हामी त डाँडैमा रहेछ नि, तर चिसो हावा रहेछ है। भन्दै थियो मलाई बहिनीले बिहान।
के हिजो सरकारले पनि भन्दै थियो त।
चिसो हुन्छ भन्दै।
हावा चाहिँ एकदम चिसो चल्छ अरे।
यो पुलिस भयो, यो आयुन्तामिएन्तो भयो।
आयुन्तामिएन्तो।
पुलिस आयुन्तामिएन्तो सँगै।
है। यहाँ चाहिँ उकालो ओह्रालो यसो हेरेको त्यो नेपालीको जस्तो रहेछ त चिया। चाइनिजले के बनाएको थियो, नेपालीले बनायो होला नि। यतै त होला नि। नेपाल जस्तो छ भन्थे, ठ्याक्कै नेपाल जस्तो रहेछ। जस लास्ट रमाइलो रहेछ। यसो लेचे सेचे खाने ठाउँ भए पो है।
लेचे त छ त।
खै लेचे सेचे खाउँला नि, हुँदैन?
हुन्छ।
फेरि तपाईँ चिनी नखाने होला फेरि। नेपालबाट चिनी नखाने मान्छे यहाँ हुनुहुन्छ है एकजना। उहाँ चाहिँ लास्ट चिनीको सोकिङ, म मिडियम मिडियम भइहाल्यो। यो चर्च होइन क्या, राम्रो रहेछ।
गुम्बा, गुम्बा।
गुम्बा।
गुम्बा भन्दो रहेछ।
गुम्बा भन्दो रहेछ।
हिन्दू गुम्बा भन्दो रहेछ क्या यसलाई।
ए, खोला छ र छैन नि खोला?
खोला कति बेला खोल्छ?
ठ्याक्कै यहाँ अगाडि त गएर त्यो आउने गरी भिडियो बनाउनु पर्यो क्या।
ल, बनाइदिउँला।
15-20 सेकेन्डको।
जति सेकेन्डको भन्नुहुन्छ त्यतिको बनाइदिउँला।
नि त।
टेन्सन नलिनु।
दिइहाल्नुपर्छ अनि।
सही रहेछ त घरहरू त।
हँ? खोला।
घरहरू चाहिँ सही रहेछ, खुला रहेनछ। घरहरू चाहिँ सही रहेछ है। घरहरू चाहिँ सही रहेछ है। खोला रहेछ, जाने हो?
जाने, एकचोटि घुमाउनु पहिला बाहिरबाट।
यहाँ बस्नु त एकचोटि दुईजना।
हामी आज घुम्न निस्क्यौँ।
डुनट पनि रहेछ नि त यहाँ। डुनट पनि रहेछ।
अँ, एउटा यो अहिले लिनुपर्छ रहेछ।
हामी आज
दर्शनको लागि।
के भन्छ यो? के हो? के हो तेरो?
चिज रे।
अब त निर्जलिन तरुनै भएछ त हौ।
के भयो, सिद्धिएन कुरा? सिद्धे कुरा? पैसा हालेपछि चाहिँ बल्दो रहेछ।
10 सेन्ट छ।
मसँग ठुलो भयो।
यो हामी कहाँ जानु अरे?
हामी आरुकास।
आरुकासबाट कहाँ जाने अब?
फेरि घाँस।
फेरि घाँस जाने होइन? जस रमाइलो भएको छ।
एकदम रमाइलो छ।
बस स्टेसन भेट्यो होइन?
अँ, बस स्टेसन।
बल्ल भेट्यो, 211 घुम्दा घुम्दा होइन?
यो सबै जोडेर अब काम कार्यक्रम हामी फेरि घाँस पुग्छौँ।
ए तर यहाँ पनि राम्रो रहेछ नि त्यो चर्च है, अघि हेरेँ। फाइनली हामी फेरि ग्यास आइपुग्यो होइन त?
फेरि घाँस आइपुग्यौँ। फाइनली।
यहीँ रहेछ, त्यहाँबाट नै आउनु मिल्ने रहेछ। ऊ यता रहेछ क्या त्यो मैले हामीले भनेको ठाउँ, ऊ यहाँनिर रहेछ क्या।
सानदोक्के त हो नि त।
कहाँ छ?
यो चाहिँ मन्दिर जस्तो छ पुरा। पानीको विषयमा सानदोक्के जान मिल्छ कि मिल्दैन?
मिल्छ होला। यहाँ चाहिँ झर्ना रहेछ है, झर्ना बनाएर रहेछ, उता माथि चाहिँ फोटोहरू राखेको रहेछ कि। ल, तपाईँले कुन ठाउँ भन्नुभएको थियो अर्को?
अर्को माथि ढुङ्गा।
ढुङ्गा, ल एक दिन ढुङ्गा जानुपर्छ अब।
हाइट यहाँको सबभन्दा हाइटको ठाउँ।
ठ्याक्क मिलाएर जानुपर्छ। यहाँ दुईजना साथीहरू हुनुहुन्छ आजको दिनमा। आजको दिन खुब घुम्यो, कस्तो लाग्यो हामी बस्ने ठाउँ र यहाँको ठाउँ चाहिँ कस्तो लाग्यो भन्नु त?
एकदम रमाइलो। तर हामी बस्ने ठाउँ र यो चाहिँ ठ्याक्कै अपोजिट साइडपट्टि भएको भएर यो चाहिँ अलिकति हरियाली, एकदम रमाइलो रमणीय, लाइक नेपालको पाल्पा जस्तो ट्याक्कै एकदम याद बिर्साउने, चिसो चिसो हावा चल्ने। अब हामीतिर चाहिँ अलिकति साउथ साइड अहिले हामी भयौँ, नर्थ साइडपट्टि भएको कारणले गर्दाखेरि अलिकति चाहिँ ड्राई जस्तो पाइयो, रमाइलो।
उता ड्राई छ, बसमा आउन पनि सजिलो छ नि,
बसमा त यहाँ त एकदम इजी।
सजिलो छ, त्यस्तो गाह्रो भएन। त्यही एक ठाउँमा मात्रै अलिकति च्याकचुक भयो त्यही है,
त्यो नि के झ्याक्नु नि त्यो त अब हामीलाई परदेशमा लोकेसन थाहा पाउनुलाई त अलिकति समय लाग्यो।
नयाँ मान्छे गाह्रो भइहाल्छ नि, त्यही पनि खोज्दै आएको होइन।
अर्कोचोटि देखि त पर्दैन।
ल अङ्कल ठिक छ नि, कस्तो लाग्यो तपाईँलाई? एकदम।
ओके,
अब यही होइन त हाम्रो फाइनल आज,
अरू नि भन्छ नि कहाँ फाइनल यहाँ मात्र हुन्छ।
अरू कहाँ बन्छ खै,
अब फाइनल नि अब
अब कहाँ बनाउने अरू फाइनल? अर्को ठाउँमा पनि जानु पायो भने त फाइनलै गरिदिनु हुन्थ्यो। अब नेक्स्ट टाइम फेरि होइन आउनुपर्छ।